सृष्टिकर्ता जगतको मालिक परम प्रधान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा एकचोटि शिरभन्दा माथि रहेर हजुर परमात्मालाई यहीद्वारा परमात्मालाई धन्यवाद गर्नु, सबै काम भइसक्यो। यस्तै गरी हाम्रो सच्चाइ केन्द्रका प्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर, टाढैबाट नम्र नम्र भन्न चाहन्छु। र यसै शाखाका चारैजना अगुवा सर म्यामहरू, Raju Shrestha sir, Adhikari sir, Hema ma'am, Kalpana ma'am, एकमुष्ट नम्र नम्र भन्न चाहन्छु। र दायाँ बायाँ बस्नुहुने सम्पूर्ण लिडर सर म्यामहरू पनि एकमुष्ट नम्र नम्र भन्न चाहन्छु। र क्यामेरामा बस्नुहुने सर हजुर, काउन्टरमा बस्नुहुने बुवा हजुर र म्युजिकको टिम र बाहिरी गेटमा बसेर ईश्वरको कार्य गर्नुहुने र जो आज ग्राउन्ड फ्लोरमा बसेर हजुरहरू ईश्वरमा दृढ भरोसा बसेर काम गर्नुभएको छ होइन, ईश्वरसँग पुकार गर्नु भने हजुरहरूको सामुन्ने पनि एकदम शिर निहुराएर नमन भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा होइन। म पनि लगभग लगभग 2 हप्ताको अन्तराल ग्यापमा म आज महिमामा जुट्न पाएको छु। यसमा पनि पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र म पनि हिजो एकदम दलदलमा थिएँ, पीडामा थिएँ होइन, भौतारेर हिँडेको थिएँ। यसमा पनि त्यो अवस्थामा मैले ईश्वर चिनेको थिएँ। सुसमाचार त मलाई सिर्जना भुजेल म्यामले चिनाउनु भयो, उहाँलाई पनि एकदम नम्र नम्र भन्न चाहन्छु होइन। जहाँ भए पनि उहाँले ईश्वरको कार्य गरिरहनु भएको छ, ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु। र मलाई 1 वर्ष अगाडि नै मलाई सुसमाचार सुनाउनु भएको थियो। सुनेर मात्रै हुँदो रहेनछ हजुर, परमात्माले चुन्न पर्नेछ। जुन दिन परमात्माले चुन्नुभयो त्यो दिन म परमात्माको कटघरामा उभिएँ। त्यसपछि मेरो सम्पूर्ण शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म यावत समस्याहरूको भएको भलाचङ्ग बनाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। परमात्मा ममा पाइल्स थियो होइन, एकदम टाउको दुख्थ्यो, निम्स बढी खान्थेँ, टाउको दुख्ने समस्याहरू थियो, कोलेस्ट्रोल बोर्डर लाइन थियो, सुगर पनि मेरो बोर्डर लाइन पुरै अगाडि बढिरहेको थियो। र म राइट साइड एकदम सुन्निएको थिएँ, मेरो राइट साइडको किडनी 60% एकदम ड्यामेज भएको अवस्था थियो हिजोको दिनमा। भने जब परमात्मामा आएर मैले परमात्मामा जब रोमी 10को 9 अङ्गीकार गरेर मैले एकसँगै पोखराबाट खाएर काठमाडौँ आउँदाखेरि म भलचङ्गा भएको हजुर। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र म मात्रै भन्नुभएको छ नि परमात्माले, तिमी एकजना मात्रै मेरो सन्तान भने म तिम्रो 7 पुस्तालाई हेर्छु भनेर परमात्माले जुन हामीसँग बाचा गर्नुभएको छ आज त्यही बाचा आज ममा पनि पुरा गर्नुभएको छ परमात्माले होइन। मेरो घर परिवार, मेरो बच्चा केटकेटी सम्पूर्ण ईश्वरको सन्तान छौँ अहिले। त्यो मेरो मिसेसको इन्सुरेन्सको समस्यादेखि लिएर टाउको दुख्ने समस्या र मेरो बाबुमा पनि गलत लतहरूको समस्या पनि आज परमात्माले पानी झैँ पखालेर भलचङ्गा राख्नु भएको छ पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा होइन। यसो पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। जसरी हामी परमात्मामा एकदम दृढ भरोसासँग अगाडि बढेका छौँ पिता, सधैँ सबैलाई पिता यसरी नै एकदम चाहिँ दिल दिमागमा अगाडि बढ्न, सत्कर्म र सद्गुरुलाई अगाडि बढाउनलाई पिता हामी यही माग्छौँ। जहाँ जे समस्या आउँछ हामी परमात्मासँग पुकार गर्नेछौँ। हामीले हिजो हामीलाई समाजमा त हिजो मलाई कसैको श्रीमान भनेर चिन्लान्, मलाई केही म जाहिरमा खाएको छु भने मलाई फलानु भनेर चिन्लान्, मलाई यहाँले लिडर भनेर मेरो फलानु नामले चिन्नु होला होइन। सम्पूर्ण हिजो मलाई हजुरहरूले गर्ने माया छुट्टा छुट्टै होला, जस्तै एउटा श्रीमानले श्रीमानले गर्ने माया, बाबाले छोरालाई गर्ने माया होइन, लिडरले जनलाई गर्ने माया, जनले लिडरलाई गर्ने माया, त्यो अलग अलग किसिमको माया हुन्छ होइन हजुर। जब हाम्रो परमात्माले गर्नुहुन्छ हे मेरा सन्तान सम्पूर्णलाई एकै सच्चा माया दिनुहुन्छ, दिल खोलाएर दिन्छ होइन। त्यही भएर नपाउने कुरो केही पनि छैन परमात्मासँग एकदम आनन्दसँग अगाडि बढ्नु होला। कुनै समस्या आउँछ, हालात आउँछ, हालात आउँदामा के छ, त्यो हालातले झन् हामीलाई ठुलो खुसी ल्याउने हालात आउने हो। हाम्रो सानो सानो खुसीमा पनि उसलाई थाहा हुन्छ, दोस्रोवाला शैतानलाई थाहा हुन्छ। त्यही भएर उसले पहिला जुन सानो हालत ल्याउन खोज्छ त्यो हालतलाई हामीले हेर्ने होइन। हामीले महिमालाई हेरेर परमात्मामा हेरेर झन् अन्य भाषामा बसेर हेर्नुहोस्। म आफै प्र्याक्टिकल गरेर हेरेको मान्छे हो होइन। र त्यो समस्याहरू यति दुई धारे तरबारभन्दा नि बढी चाहिँ यस्तो काट्निन्छ हामीले वचन खेलायो भने। र हामीले परमात्मामा चाहिँ हामीले एकदम चाहिँ प्रार्थना गर्नु यसरी काटिन्छ कि त्यो प्र्याक्टिकल गरेर हेर्नु होला हजुरहरूलाई पनि त्यो समस्याहरू मसीमा हट भएर हामी एकदम चाहिँ भलचङ्गा र हाम्रो कामहरू उत्तरोत्तर प्रगति साथ हामीलाई परमात्माले अगाडि बढ्नुभएको छ। यसो भने पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। कलसी 3 को पनि यो 13 परमात्माले सम्झाउँदै हुनुहुन्छ होइन, सबै हजुरहरूले भन्नुहुन्छ एउटाले अर्कोलाई सहने गर होइन। कुनै मानिसको विरुद्धमा केही दोष कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्ने गर। हेर्नु त हाम्रो कति चाहिँ महान हुन्छ परमात्मा, जति गल्ती गर्नुहोस् जति गल्ती गर्नुहोस् आफ्नो बच्चालाई त तपाईँले त्याग्न सक्नुहुन्न, सक्नुहुन्छ? आज सुध्रेला भोलि सुध्रेला नि मेरो बच्चा सुध्रिन्छ भन्नुहुन्छ नि, मनमा त मेरो छोरो बिग्रियो भन्नुहुन्छ नि। परमात्माले पनि जति गल्ती गर्नुहुन्छ तर सुधार्नुहुन्छ, तर पटक पटक गरेको गल्तीलाई सुधार हुन्न नि। बच्चाले पनि कुनै केस कुनै घटना घटायो भने त त्यो त तपाईँले क्षमा गरे पनि कुनै कानुनले त क्षमा गर्दैन नि, त्यो कानुनको कटघरामा त बच्चा उभिन्छ नि। त्यस्तै गरी तपाईँहरूको पनि कति गल्ती परमात्माले रियलाइज गर्ने, कति छुट गर्ने, कति नगर्ने त्यो परमात्माले गर्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। यी सबैभन्दा बढी बरु प्रेम धारणा गर जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्ने गराउँछ होइन। हामी जतिसुकै अरूले गल्ती गरे पनि अर्काले हामीलाई एउटा गालामा थप्पड हाने पनि हामी अर्को गाला थपेर हिँड्ने सन्तान हो होइन। हामी अरूले गरेको गल्तीलाई नि पिता क्षमा गर्नुहोस्, उहाँलाई सद्बुद्धि दिनुहोस्, सत्कर्म दिनुहोस् भनेर हामी प्रार्थना गरेर हिँड्ने सन्तान हो। त्यही भन्नुभएको छ, यो वचनमा नि सम्झाउनु भएको छ होइन। सम्पूर्णले एकसाथ लिएर एक ढिक्का लिएर हामीले प्रार्थना गऱ्यौँ भने परमात्माको वचनमा दृढ भरोसाका लाएर हामी अगाडि बढ्यौँ भने परमात्माले सम्पूर्ण कार्य गर्नुहुन्छ। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। यसै परमात्माले शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाएका थियौ होइन। तिमीहरू धन्यवादी हौ। हामी के गर्छौँ त? हामी काम भयो भने पिता धन्यवाद, काम नभए भने पिता धन्यवाद। किन खुसीमा मात्रै हामीले धन्यवाद गर्ने हो त? हो त? होइन नि। आफ्नो बच्चाले जतिसुकै गल्ती गरे पनि आज गल्ती गरे रियलाइज गरेर बेलुका त खाना खान दिनुहुन्छ आफ्नो बच्चालाई, भोकै राख्न सक्नुहुन्छ र? सक्नुहुन्न नि। त्यही भएर काम हुँदा पनि पिता धन्यवाद, काम नहुँदा पनि पिता धन्यवाद। यो त म यो काम नबनाउँ पनि यो धन्यवाद ममाथि खुसी हुँदो रहेछ, मलाई धन्यवाद चढाउँदो रहेछ भनेर परमात्मा झन् खुसी भएर तपाईँको डबल काम परमात्माले गराइसक्नुभयो। पिता यसमा पनि पितालाई धन्यवाद गर्छु। पिता परमात्मा हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु होइन। वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्, वचनले तिमीहरूमा प्रशस्ततासँग बास गरोस् होइन। यता वचन प्रकाशदेखिको हजुरको उत्पत्तिदेखिको प्रकाशसम्मको वचनहरू छन्, हजुरहरूले पढ्नु होला। यो वचनमा हरेक वचन लेखिएका वचन जे छ हिजोको यो सृष्टि गर्नेदेखि लिएर अन्त्य गर्ने छन् परमात्माले लेख्नु भएको छ यो वचनहरू। मन गरेको त्यही भन्नुभएको परमात्माले होइन। बास गरोस् पुरा बुद्धिमानीका साथ एउटाले अर्कोलाई सिकाओ र अर्ती दियो र परमेश्वरप्रति आफ्नो हृदयमा रहेका कृतज्ञता साथ भजन प्रस्तुति र आत्मगान गर भन्नुभएको छ होइन। भजन पनि हामी के गर्छौँ? परमात्माकै गाउँछौँ होइन। प्रस्तुति पनि के गर्छौँ? परमात्माकै प्रस्तुति गाउँछौँ। हरेक ठाउँमा गाडीमा गीतहरू बज्यो भने पनि हामी त्यो गीतमा ध्यान दिँदैनौँ। हामी म्याम हजुरहरूले कुन गीत निकाल्नु भएको छ हाम्रो मनमा त्यो आउँछ, हजुर मेरो मनमा त्यो आउँछ लाग्छ, हजुरहरूको पनि सबैको मनमा त्यही गीत गुन्जिन्छ, सबैको मनमा मलाई भन्ने लाग्छ। हजुर अहिले त हाम्रो भजनहरू बज्दै हुन्थ्यो गाडीमा झुक्किएर भन्ने आउँछ, काहीँ काहीँ त बजाउनुहुन्छ ईश्वरको सन्तान भएर बजाउनुहुन्छ कि यो युट्युबको टेन्टमा धेरै आएर बजाउनुहुन्छ कि त्यो पनि पिता जान्नुहुन्छ, हामी जान्दैनौँ होइन। अब यस्तो हुन्छ कि अब हामी हरेक ठाउँमा पिताको सन्तान छौँ, जहाँ गए नि पिताको सन्तान छौँ, खुलेर भन्न सक्नुपर्छ। एउटा एउटा शरीरले त्यो त्यहाँ खडा गर्नुहुन्छ पिताले। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता, हजुरको यिनै होइन गवाई र वचनले र मेरो गवाईले हजुरहरूको घर परिवारमा सम्पूर्ण दबाई भइसक्यो, वचनले हजुरहरू सम्पूर्ण बचाइसक्यो र हजुरहरूले दिनुभएका गवाई र वचनले पनि मेरो घर परिवारमा छर छिमेकमा सम्पूर्णमा गवाई प्लस दबाई भइसक्यो भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।
जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा एकचोटि एकदम हात माथि लगाएर जोरदारसँग ताली बजाउँ। ईश्वरले हामी यहाँ त्यतिकै आएका होइनौँ, कुनै न कुनै कारणले आएको छौँ। त्यो कारणलाई चाहिँ ईश्वरले चाहिँ यस हात गरेर हामीलाई एकदम भला चङ्गा र हामीले मागेको कुरा लिनको लागि हामी आएका छौँ। कसैलाई अहिले हामीले केही दिन पर्दैन नि त, होइन? यसकारण ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हाम्रो अग्रजका पनि अगुवा प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई पनि एकदम हृदयदेखि नमन र ईश्वरको भरिपूर्ण आशीर्वाद सदा सर्वदा बनिरहोस्। र यसरी शाखाका एकदम हाम्रा अग्रज अगुवा, जसले हाम्रा अग्रज अगुवालाई पनि हामीलाई चिनाउनु भयो र ईश्वर भन्ने हामीलाई ईश्वर के हो, ईश्वरको महिमा कस्तो हो, ईश्वरले हाम्रो जीवनमा के के कार्य गर्नुहुन्छ भनेर आज हाम्रो सर म्याम नभएको भए हामीले जान्दैनथ्यौँ र यो उद्धार पनि पाउँदैनथ्यौँ। यस्ता उद्धारकर्ताका पनि उद्धारकर्ता हाम्रो चारैजना सर हजुर, राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर, राजु अधिकारी सर हजुर र कल्पना म्याम हजुरलाई पनि एकदम हृदयदेखि नमन र ईश्वरको सदा सर्वदा भरिपूर्ण आशीर्वाद चलिरहोस् र यसै गरी ठाउँ ठाउँमा सदा सर्वदा महिमा दिएर वचन भजन दिएर हामीलाई सदा सर्वदा उत्साहितता एकदम बनाइराख्नुहोस् भन्न चाहन्छु। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद। हाम्रो जीवन, हिजोको जीवन मेरो होस् या हजुरहरूको होस्, कस्तो थियो हामीले सदा सर्वदा एकदम याद गर्नुपर्छ। मेरो आफ्नो जीवनकै पनि कुरा गर्नुपर्दा यहाँ कतिपय जनले एकदम राम्रोसँग पनि चिन्नुहुन्छ, यति लथालिङ्ग र यति भताभुङ्ग थियो कि कुरै छोडिदिउँ होइन। तर त्यो ईश्वर जब जुन दिन यहाँ आएर दुई तिनचोटि आएँ, सुने होइन, र मेरो लागि त यो योग्य छ भनेर चाहिँ जुन दिन रोमी 10:9 अङ्गीकार गरेर ग्रहण गरेँ होइन, ग्रहण मलाई चाहिँ ग्रहण चङ्गाइ गराउने पार्वती कार्की म्याम हजुर र पार्वती पाण्डे म्याम हजुरलाई पनि एकदम हृदयदेखि नमन गर्न चाहन्छु है। र जुन दिन रोमी 10:9 अङ्गीकार गरेर ईश्वर हजुर हुनुहुँदो रहेछ, म एकचोटि हजुरको शरणमा आएर चाहिँ एकदम आफ्नो भएका जीवनलाई होइन, जिन्दगीलाई एकदम लथालिङ्ग भएको जिन्दगीलाई जुन म स्वयं आफूले गराएको हो होइन, त्यो जिन्दगीलाई हजुरको वचनले सुधार्न चाहन्छु, मलाई सुधार्नुहोस् ईश्वर भने जुन दिन रोमी 10:9 अङ्गीकार गरेर यस राज्यमा प्रवेश गरेको त्यो दिन ईश्वरले एकदम सुधारेर आज चाहिँ एकदम भलाचङ्गा बनाएर होइन, एकदम सबैको प्रशंसा योग्य बनाउनु भएको छ। ईश्वर हजुरलाई एकदम करोड करोड धन्यवाद यसको लागि पनि है। गवाई त जीवनमा साँच्चीकै भन्नुपर्दा त स्कुलमा पढ्दाखेरि चाहिँ अलिअलि के अरे गीत गाइन्थ्यो है, अन्त गीत गाइन्थ्यो। दसैँमा चाहिँ 10-12 जना 20, 25, 50 जना हुनुहुन्थ्यो है। आज जीवनमा होइन नेताले नै गर्न नसकेको काम, नेताले पनि बोल्न नसकेको चिज शब्द ईश्वरको महिमा यत्रो जनहरूको सामु बोल्न सक्नु नै सबभन्दा ठुलो गवाही हो ईश्वर। यहाँभन्दा ठुलो गवाही के हुनसक्छ र है। गवाही वचन भजन हामी होइन कति उत्साहितका छौँ होइन। संसारमा अरू मान्छेहरू बाहिरका संसारिक मान्छेहरूलाई हेर्नुहोस्, हामीलाई हेर्नुहोस्, हाम्रो चाहिँ नम्रता कति अलग छ, हाम्रो अनुशासन कति अलग छ। जुनसुकै महिमामा फेलोसिपमा जाउँ त कुनै पुराणहरूमा मन्दिरमाहरूमा काहीँ केही लगाएको छ भने यताबाट उता गइरहेको छौँ, उताबाट उता दौडिरहेको, यताबाट उता गइरहेको छौँ। जब हाम्रो फेलोसिप र महिमा हुन्छ, हाम्रा जनहरू एकदम line to line, line to line बसेर कति अनुशासनका साथ बसेको हुन्छ। यो पनि ईश्वरको सबभन्दा ठुलो गवाही हो र हाम्रो आत्माभित्रबाट निस्केको शब्द हो होइन। त्यस कारणले गर्दाखेरि ईश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। जीवन नै गवाही भएको छ होइन। हिजोको दिनमा एकदम ऋणको आत्माले एकदम सताएको थियो भने ईश्वर हजुर त ऋणको आत्मा हुनुहुन्न, यसलाई त धनमा बदलिसक्नु भयो सर म्यामको जुन वचन खेलाउँदै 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 जाँदा संसारले चाहिँ हेपेको चिजलाई पनि आज ऋणलाई पनि एकदम धनमा बदलेर एकदम उच्च स्थानमा राख्नु भएको छ परमेश्वर। यसको लागि हजुरलाई करोड करोड धन्यवाद। अब हिजो लथालिङ्ग भएको जिन्दगी, अब कारोबारमा पनि हल्का घर जग्गाकै कारोबार गर्ने मान्छे है, र यसमा फेरि सप्रिन पनि बेर लाग्दैन, बिग्रिन पनि बेर लाग्दैन है। अनि अझै पनि छ, अझै पनि छ, तर ईश्वर मागेको छु, हे ईश्वर मैले 1 करोड तिर्नुपर्ने छ भने मेरो 4 करोड तिर्नु लिनु छ हे ईश्वर परमात्मा परमेश्वर। त्यो चाहिँ यति उहाँहरूले दिन सक्नु भएको छैन भने हजुरको भरिपूर्ण आशीर्वादले उहाँहरूको नबनेको काम पनि बनी बनाएर र मेरो बनेको छैन भने नयाँ नयाँ काम प्रकट बनाएर एकदम हजुरको राज्यमा आएर दिनेलाई दिने र लिनेलाई लिन सक्ने योग्य बनाउनुहोस् भनेर सबैलाई हात जोडेर चाहिँ अहिलेसम्म रिक्वेस्ट गरि नै राखेको छु। लिनेलाई पनि रिक्वेस्ट गरिरहेको छु, मैले दिनुपर्ने पनि रिक्वेस्ट गरेको छु र ईश्वरले सुन्नु पनि भएको छ, मान्नु भएको छ। यो पनि एकदम ठुलो गवाही हो मेरो लागि होइन। किनभने यो संसारको मान्छेहरू त माया प्रेम हेर्दैन नि त होइन, लथालिङ्ग मात्रै हेर्छन्, कसरी बिगारौँ कसरी भत्काइदिउँ होइन, भत्काइदिन पाए पनि हुन्थ्यो भन्छन्। तर हाम्रो ईश्वरको सन्तानमा त्यसो हुँदैन। हामी चाहिँ बिग्रेकालाई पनि बाटोमा कसै दुखी मान्छेहरूलाई देखेको छ भने दुखी जनहरूलाई हे ईश्वर हजुरको सृष्टि हो, उहाँलाई चाहिँ मेरो प्रधानद्वारा अहिले उठाउनुहोस् है भन्ने हामी ईश्वरका सन्तान। अरूको लागि ठाउँ छोडेर हामी चाहिँ दुःख गरेर महिमा गर्ने ईश्वरको सन्तान। यस्तो ईश्वर हामीले पाएको, यस्तो अनुशासन पाएको, हामीले यस्तो ज्ञान र बुद्धि पाएको हामीले हाम्रो अग्रजको वचनबाट होइन। हरेक ठाउँमा उत्साहित निरुत्साहित हुनुपर्ने काहीँ ठाउँ छैन, निरुत्साहित हुने शब्दै छैन ईश्वरको, न शास्त्र छ, न सर म्यामको वचनहरूमा छ, न भजनमा छ। वचन सुने पनि उत्साहित, भजन सुने पनि उत्साहित होइन।
यता गए पनि उत्साही, यताको महिमा गए पनि उत्साहित, उताको महिमा गए पनि उत्साहित, होइन? कति उत्साहित छ त हाम्रो ईश्वरको यो महिमामा। यस्तो महिमा दिनुहुने हे परम प्रधान ईश्वर, हजुर अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु येशूको नाममा, होइन? हजुरले भन्नुभएको छ वचनमा हरेक ठाउँमा निरुत्साही भयो भने हे ईश्वर हजुरले भन्नुभएको छ माग त पाउँछौ, खोज त भेटाउनेछौ, ढोका ढकढकाएर त तिम्रो लागि ढोका खोल्नेछ। यही वचन खेलाएर मात्रै पनि ईश्वरलाई माग्दाखेरि पाइने, खोज्दाखेरि भेटिने, ढोका ढकढकाए यो संसारले 99वटा ढोका हाम्रो कुनै पनि रोगको, शोकको, भोगको, धनको, ऋणको हरेक कुराहरूलाई यदि बन्द गरेको छ भने पनि एउटा ईश्वरको ढोकाले त्यसमा हजारौँ हजार ढोका खोलेर एकदम आत्मा आनन्द बनाउने पाएको ईश्वर, हामीले यस्तो ईश्वर पाएको, यस्तो ईश्वर सुनाउनु हुने होइन हाम्रो अग्रजहरूलाई एकदम हृदयदेखि फेरि पनि नम्र नम्र गर्न चाहन्छु। ईश्वर हजुर अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। सदा सर्वदा हामीले आत्मा साथ गरेर हातमा हात गरेर ईश्वरको महिमा गरौँ। घरमा मात्रै टिकटकमा मात्रै महिमा नगरौँ। टिकटकमा महिमा गरेको महिमाले हाम्रो टाइम पास हुन्छ र त्यसबाट ज्ञान हुन्छ भने हामी एकदम महिमामा आएर जब हामी महिमा सुन्छौँ र हामीले हाम्रो नैराश्यताले एकदम गएर एकदम भराचङ्गा हुन्छ, होइन? घरमा एक्लै प्रार्थना गरेर एक्लै अन्य भाषा गरेर बस्नु र यहाँ 100जना हजारौँजनाको बिचको अन्य भाषाले आकाश जमिनको फरक पार्छ। त्यस कारण सकेसम्म आफ्नो फुर्सद छ भने महिमा कहिले पनि छोड्नु हुँदैन, कुनै पनि बार छोड्नु हुँदैन, नछोड्नु होला। किनकि हामी त्यत्तिकै आएका होइनौँ, कुनै न कुनै हामी कारणले त आएको छौँ। म पनि केही कारणले आएको थिएँ, हजुरहरू पनि केही कारणले आउनु भएको छ। तर ईश्वरलाई धन्यवाद, यहाँ जति पनि जो जो जे जे कारणले आउनु भएको छ, कुन कुन कारणले कुन कुन समस्या लिएर आउनु भएको छ, हे ईश्वर आज यसै बुधबारको महिमा अहिलेको महिमाद्वारै येशू मसीहद्वारा हरेक समस्या हट्ने एक ईश्वरले बनाइसक्नुभयो। किनभने राजु सर हजुरलाई बनाउने ईश्वरले, राजु सरलाई ठिक पार्ने ईश्वरले हामीलाई ठिक पार्न सक्नुहुन्न र मलाई ठिक पार्ने ईश्वरले हजुरहरूलाई ठिक पार्न सक्नुहुन्न र हजुरहरूलाई ठिक पार्न सक्ने ईश्वरले मलाई ठिक पार्न सक्नुहुन्छ र सबै भइसक्यो, ईश्वर हजुरलाई भइसक्यो, होइन? सभा गरिसक्नुभयो भने एकदम सदा सर्वदा एकदम माग्नुहोस्, मेरो काम भइसक्यो भनेर माग्नुहोस्। निरुत्साहित कहिले पनि नहुनुहोस्, होइन? निरुत्साहित कहिले पनि नहुनुहोस्। यो गवाई वचन भजन कहिले पनि नसुन्नुहोस्। जहाँ हामी जान्छौँ, जता जता जान्छौँ, होइन, आफ्नो गवाई वचन भन्दै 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 मनले हुन्छ कि मुखले भन्दै भन्दै कहिले हामीलाई ईश्वरले श्रममा पार्नुहुन्न। श्रममा यति आएको छ भने केही हालत आयो भने पनि अघि सर हजुरले भनेको चाहिँ हामीलाई उच्चभन्दा उच्च स्थानमा राख्नको लागि त्यो आएको हो भनेर हामीले हे ईश्वर हजुरले हुनुहुन्छ, यो हालत त मेरो होइन, यो हालत त हजुरको हो, होइन, यो हालत हजुरको हो र यो चाहिँ एकदम मलाई उच्च राख्नको लागि हालत ल्याउनु भएको ईश्वर भनेर हामीले जब माग्छौँ त त्यसको भोलिपल्ट अर्कै उच्चभन्दा उच्च स्थानमा राख्ने ईश्वरले हामीलाई माथि पुर्याइदिनु भएको हुन्छ है। मलाई खासै त्यति चाहिँ वचन गवाई गर्न त आउँदैन, मलाई दिएका ईश्वरले दिएका गए है वचनहरू, होइन, सबै ईश्वरले दिनुभएको छ, दिनुभएको सिकाउनु भएको छ। अर्को एउटा मेरो सानो एकदम हुन त गवाई सानो हुँदैन भन्छ, गवाई त एकदम ठुलो। मेरो छोरी चाहिँ अब म्यामको पेटमा हुँदा चाहिँ डक्टरले हामी अब डक्टरमा नजानु त भन्नुभएको छैन, जान्छौँ पनि, जानु पनि पर्छ, त्यसमा केही फरक पर्दैन, ईश्वरलाई अगाडि राखेर जानुपर्छ। चाहिँ आन्द्रा सुन्निएको छ र टाउको सुन्निएको छ, एकदम गाह्रो छ हजुरलाई त गाह्रो छ। यो 100मा एक दुईवटालाई हुने चाहिँ के हुने समस्या हो। तपाईँ गङ्गालाल जानुहोस् भन्नुभएको थियो, होइन? अनि मैले बाहिर निस्केर उहाँ म्याम त एकदम निराश भएर आउनुभयो। मैले भने निराश किन हुनु पर्यो, हामीले जानेको ईश्वर, हामीले मानेको ईश्वर, यत्रा जनहरू हरेक हरेक समस्याबाट आउनु भएको छ त यो समस्या त केही पनि होइन, यो समस्या त केही पनि होइन। मलाई जहाँसम्म लाग्छ हस्पिटल जानुपर्ने जरुरत पनि छैन हाम्रो ईश्वरको लागि। ल जे हुन्छ हुन्छ, नजाऊ हस्पिटल, केही फरक पर्दैन, ईश्वरले गर्नुहुन्छ भनेर चाहिँ उहाँलाई आश्वासन दिएँ। ताकि पैसा पनि खासै थिएन है, पैसा पनि नभएको कारणले। अनि पछि पैसा आयो, 2-3 महिना लगभग 2 महिना भएको थियो, पैसा आयो। एकचोटि हेरौँ न त गएर भनेर चाहिँ गङ्गालाल गएर हस्पिटलमा जाँदाखेरि हस्पिटलमा गयो, गएपछि हेऱ्यो। अनि उहाँहरूले भन्यो यसो रोग पनि यो थियो भनेको थियो, के गर्ने होला भन्दाखेरि उहाँले भन्नुभयो यो त हामीले हेर्दैन, हामीले मुटुको धड्कन हेर्ने हो, मुटुको धड्कन ठिक छ, उहीँ जानुहोस् भन्नुभयो, होइन, उहीँ जानुहोस् भन्नुभयो। अनि फेरि थापाथलीमा आएर अनि चेकअप गर्दाखेरि चाहिँ फेरि यहाँ त्यहाँको भिडियो एक्सरे त्यो मुटुको मात्रै हेऱ्यो ठिक छ, फेरि भिडियो एक्सरे गर्नुपर्छ भन्नुभयो। अनि भिडियो एक्सरे गरेर हेर्दा त ल के अचम्म भयो तपाईँहरूको त, कुन भगवान् मान्नुहुन्छ तपाईँहरू, कुन भगवान मान्नुहुन्छ? यस्तो चमत्कार छिटो छ, यस्तो चमत्कार त देखेको छैन, यस्तो पनि यति छिटो निको हुन्छ र ल एकदमै नर्मल छ, तपाईँको केही छैन, एकदम आनन्द छ भन्ने यो केस लिएर तपाईँ आउनुभयो। अनि हाँस्दै आउनुभयो। देख्यो त ईश्वर विश्वास गर्नुपर्छ, विश्वास गरेर यो त हृदयदेखि माग्नुपर्छ। कहिलेकाहीँ घटी कमी हुन्छ, विश्वासमा घटी कमी हुन्छ, किनकि संसारको ऋणदेखि लिएर हरेक अहिले आर्थिक मन्दी छ। मलाई मात्रै होइन, हरेकलाई आर्थिक मन्दी लागेको छ। कतिपय मान्छेहरूलाई म आफू पनि नैरसतामा हुन्छु र अरूलाई पनि यही आश्वासन दिँदै हिँड्छु, त्यो आत्तिनु पर्दैन, सबैलाई हुन्छ, सबैलाई हुन्छ भन्दै संसारिक पनि सृष्टिलाई पनि उहाँकै सृष्टि त हो, हाम्रो चाहिँ नआए तापनि उहाँलाई पनि सम्झाउँदै हिँडेको हुन्छु। अझै पनि छ, अझै पनि नैरसता छ, तर पनि नैरसता छैन, किनकि मेरो साथमा ईश्वर हुनुहुन्छ। हे ईश्वर भनेपछि आनन्द मनले हिँड्न पाइन्छ, छाती खोलेर सदा सर्वदा यसै गरी नै ईश्वरको महिमा एकदम छाती खोलेर होइन, कसैको चित्त नदुखाइकन एकदम छाती खोलेर हिँड्न पाऊँ। हे ईश्वर, यही मागेको छु। मेरो गवाही र वचनले हजुरको जिन्दगीमा एकदम गवाहीलाई गवाही भइसक्यो र हजुरले यहाँ जति पनि दिनुभएको गवाही वचन भजनले मेरो जिन्दगीमा एकदम दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। ईश्वर फेरि पनि हजुरलाई अनगिन्ती अनगिन्ती करोड करोड धन्यवाद छ। एकचोटि ईश्वरलाई एकदम जोरदारले ताली बजाउँ। हे ईश्वर, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा र हाम्रो अग्रज अगुवालाई फेरि पनि एकदम हृदयदेखि नमन गर्छु। उसलाई ईश्वर सेवा गर्नुभयो, हजुरलाई एकदम धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। नमस्ते।